प्रतिगामी र प्रतिक्रियावादी शक्तिको षड्यन्त्र विरुद्ध लाखौं जनता अब सडकमा उतार्छौं, माओवादी अध्यक्ष प्रचण्डको भनाई। विगतमा नागरिकसँगको सम्बन्धमा केही कमजोरी भयो, अब सुधारेर जान्छौं, अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम चैत 7 गते हुने, यस्तो रहेको छ तयारी। पपुलिस्ट हावा चलिरहेको बेला प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जानु हुँदैन, प्रदीप गेवालीको भनाई। बाबुराम भट्टराई भन्छन्, पुराना पार्टी कमजोर भइसके, देशलाई नयाँ वैकल्पिक शक्तिको आवश्यकता रहेको छ। अब प्रजातन्त्र सेनानी तुलसी प्रसाद रेग्मीको 101 वर्षको उमेरमा दुखद निधन। बजेट निर्माण र बाँडफाँडको अधिकार प्रदेश र स्थानीय तहलाई दिँदा देश बन्दैन, अर्थमन्त्री विष्णु पौडेलको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहले अब यस्तो तयारी गरिरहेका छन्, यसबारेमा ठूलो जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले इजिप्टका राष्ट्रपति अब्देल फताहसँग संवाद गरे, विपिनको रिहाईका लागि आग्रह। उताबाट राष्ट्रपतिले दिए यस्तो जवाब। दर्शकवृन्द नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकवृन्द, हाम्रो भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा गएर हामीलाई जानकारी गराउन पनि नबिर्सनुहोला। दर्शकवृन्द, समाचारहरू धेरै महत्त्वपूर्ण छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, अब लागौँ आजको पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा नागरिकसँगका सम्बन्ध केही कमजोर भएकाले त्यसलाई सुधारेर जाने प्रतिबद्धता जनाएका छन्। बुटवलमा आयोजित मगर मुक्ति मोर्चाको छैठौं राष्ट्रिय सम्मेलनमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। माओवादीले अब पहिले गरेका गल्ती कमजोरी दोहोऱ्याउँदैन। उनले भने जनतासँग माफी मागेर सरकारका गलत कामको खबरदारी गरिरहने बताएका छन्। अध्यक्ष दाहालले विगतमा निर्वाचनमा एमाले र काङ्ग्रेससँग गठबन्धन गर्दा गल्ती गरिएको स्वीकार गर्दै जनतासँग माफी माग्न मैदानमा आएको बताएका छन्। अध्यक्ष दाहालले समावेशिता र समानुपातिकता, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबैको जन्मदाता भएको बताएका छन्। उनले परिवर्तन उल्ट्याउन खोज्नेहरूलाई छुट नदिने र त्यसका विरुद्ध सडकमा भण्डाफोर अभियान चलाउन समेत बताएका छन्। अध्यक्ष प्रचण्डले गणतान्त्रिक व्यवस्थाको रक्षा र सुदृढीकरणका लागि सबै परिवर्तनकारी शक्ति र जनतालाई लिएर जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार रहेको स्पष्ट पारेका छन्। अबको आवश्यकता जनताले प्राप्त गरेका अधिकारको रक्षा गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता अग्रगामी एजेन्डा जानु रहेको उल्लेख गरेका छन्। दर्शकवृन्द, अब लागौँ आजको अर्को खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले इजिप्टका राष्ट्रपति अब्देल फताह सैयद हुसैन खालिदसँग टेलिफोन संवाद गरी हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि थप पहल गरिदिन आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायलमा कार्यरत विद्यार्थी जोशीको सकुशल शीघ्र रिहाईका लागि भूमिका निर्वाहका लागि राष्ट्रपति अब्देलसँग आग्रह गरेका छन्। जवाफमा राष्ट्रपति अब्देलले उक्त विषयमा आफ्नो प्रयास जारी रहने अवगत गराएका छन्। इजरायलमाथि आक्रमणका क्रममा सन् 2023 अक्टोबर 7 मा हमासद्वारा बन्धक बनाइएका जोशीको इजरायल हमास बीचको दोस्रो चरणको बन्दी आदान प्रदानको सूचीमा नाम प्राथमिकतामा पार्ने प्रयासका लागि धन्यवाद व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले इजरायल र हमास बीचको युद्धविराम सम्झौताको नेपालले स्वागत गरिसकेको र सो क्रममा इजिप्टले खेलेको भूमिकाको महत्त्वपूर्ण भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिका पदमा सदैव रहेको स्पष्ट गर्दै यस मानवीय प्रकृतिको कार्यमा भूमिका निर्वाहका लागि कतार र संयुक्त राज्य अमेरिका सरकारलाई पनि आभार व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमका लागि राष्ट्रपति खलिललाई निमन्त्रणा गरेका छन्। वातावरण सम्बन्धी विश्व सम्मेलन कोप 27 को आतिथ्य मुलुकका नाताले जलवायु परिवर्तन मुद्दामा साझा सहकार्यका लागि प्रधानमन्त्री ओलीले उहाँसँग आग्रह गरेका छन्। नेपाल सरकारले पहिलो पटक जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्यलाई केन्द्रमा राखेर हरेक 2 वर्षमा यस प्रकारको विश्वव्यापी संवादको क्रममा पहिलो श्रृङ्खलाको आयोजना गर्न लागेको हो। संवादका क्रममा संयुक्त राष्ट्रसङ्घका मञ्चहरूमा उम्मेदवारी, आपसी सहकार्य, उच्चस्तरीय भ्रमणको आदान प्रदान लगायत विविध पक्षमा छलफल भएको हो। अब लागौँ अर्को खबरतर्फ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले बजेट निर्माण र बाँडफाँडको अधिकार प्रदेश तथा स्थानीय सरकारलाई दिन नसकिने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 को प्रतिनिधि सभामा प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचनाको जवाब दिँदै मन्त्री पौडेलले यस्तो बताएका छन्। उनले सङ्घीय सरकार र संसदले विकास निर्माणका लागि नीति निर्माण गर्न र बजेटको सम्पूर्ण अधिकार तल्लो तहलाई दिँदा देश नबन्ने बताएका हुन्।
उनले भनेका छन्, बजेट चाहिँ पालिका र वडामा बाँडौँ, प्रदेश र स्थानीय तहलाई दियौँ, विकास निर्माणका काममा नीतिहरू हामीले बनाऊ भन्ने जुन कुरा छ सभामुख महोदय, झट्ट सुन्दा आकर्षक लाग्ला, तर यसरी देश बन्दैन। हामीले संविधानमा 3 तहको सरकारको प्रबन्ध गरेका छौँ। 3 तहमा नै व्यवस्थापकीय र न्यायिक संरचनाको व्यवस्था गरेका छौँ। यो दुनियाँको राम्रो र हाम्रो आफ्नै अनुभवको समेत आधारमा छ। यसले गर्दा त्यो ढङ्गले जान उचित हुँदैन। हामीले कर सम्बन्धी समेत कुरा उठाएका छौँ। त्यसकारण यो विधेयक हाम्रो विधेयकको जगमा आएको छ। अब लागौँ अर्को खबरतर्फ। पूर्व मन्त्री तथा नेकपा एमालेका महासचिव प्रदीप गेवालीले प्रणाली परिवर्तन मात्रै समाधान नभएको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल समाजवादी पार्टी नयाँ शक्तिले आयोजना गरेको नयाँ युगको नयाँ कार्यभार वैकल्पिक राजनीतिको औचित्य र आधार विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै गेवालीले यस्तो बताएका छन्। प्रणाली परिवर्तन मात्रै समाधान बनेर अगाडि बढ्यौँ भने थप बढी समस्या आउँछ, उनले भनेका छन्। उनले अगाडि भनेका छन्, प्रत्यक्ष निर्वाचित राष्ट्रपति एक मात्रै समाधान हो भन्ने तरिकाले बुझ्नु हुँदैन। त्यसमा पनि प्लस पोइन्ट होलान्, तर नेपाल जस्तो भूराजनीतिक अवस्था आएको देश, त्यो पनि यस्तो पपुलिस्ट हावा चलिरहेको बेला एउटा पपुलिस्ट शक्तिमा पुग्दा के हुँदो रहेछ भन्ने युक्रेनको तस्बिर देखिरहेको अवस्थामा प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै समाधान हो भन्न मिल्दैन, उनले भनेका छन्। अर्को खबरतर्फ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुराना पार्टीहरू कमजोर हुँदा राजावादी शक्तिहरूले टाउको उठाइरहेको बताएका छन्। बुधबार नेपाल समाजवादी पार्टी नयाँ शक्तिले नयाँ युगको नयाँ कार्यभार वैकल्पिक राजनीतिको औचित्य र आधार विषय अन्तरसंवाद कार्यक्रममा बोल्दै उनले काङ्ग्रेस एमाले माओवादी सत्तामा हुँदा सबै ठिक भन्ने प्रवृत्तिले गर्दा यसको लाभ लिएर राजावादी शक्तिहरूले टाउको उठाइरहेको बताएका छन्। पुराना शक्तिहरू र यथास्थितिवादी भए खास गरी काङ्ग्रेस एमाले माओवादी सबै सत्तामा भइरहँदा सबै ठिक छ भन्ने त्यसो त संसदीय खेल मात्र हो। उहाँहरूले अब समस्याहरू हल गरेर जान सक्नुहुन्न। यसको लाभ लिएर राजावादी शक्तिहरूले टाउको उठाइरहेका छन्, उनले भनेका छन्। उनले नेपालको राजनीतिक जटिल भएको भन्दै यस्तो समयमा छिमेकी मुलुकहरूले पनि आफ्नो प्रभुत्व देखाउन सक्ने बताएका छन्। उनले अब समयमा नै वैकल्पिक शक्तिको निर्माण गरेर देशलाई विकल्प दिनुपर्ने बताएका छन्। उनले भने युवाहरूलाई बेरोजगारी बढेको छ, असन्तुष्टि बढेको छ, दलहरू भ्रष्टाचारमा चुर्लुममा डुबेका आशा जगाउन सकेका छैनन्। यस्तो असन्तुष्टिलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने शक्तिहरू क्रियाशील छन्। हामीले राम्रो ढङ्गले वैकल्पिक शक्तिको वेगमा निर्माण गरेर देशलाई विकल्प दिन सकेन भने देश फेरि गम्भीर अवस्थामा जानेमा खतरामा देख्छु, उनले बताएका छन्। उक्त कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका महासचिव जनार्दन शर्मा प्रभाकरले आर्थिक विकासको मोडालिटी नभएको बताएका छन्। उनले जनताले मौलिक अधिकार पनि नपाएको बताएका हुन्। अब लागौँ अर्को खबरतर्फ। प्रजातन्त्र सेनानी तुलसी प्रसाद रेग्मीको 101 वर्षको उमेरमा उदयपुरमा निधन भएको छ। खोटाङमा रेग्मी विभिन्न प्रजातान्त्रिक आन्दोलनमा सक्रिय थिए र राष्ट्रिय समाचार समितिका प्रतिनिधि थिए। उनलाई पूर्व प्रधानमन्त्री सुशील कोइरालाले प्रजातान्त्रिक सेनानीको सम्मान दिएका थिए।